इत्यादि भइरहेको छ। गाउँमा बस्नेहरूले पनि एकदम धेरै कामहरू गरिराखेका छन्। गाउँहरू झल्काउने, झिलिमिली पार्ने, घरहरू रङ्ग्याउने, बाटोहरू बनाउने इत्यादि कामहरू गरिराखेको छ। हामी पोखरामा बस्नेले पनि त्यस्तै अलिकति गर्नुपर्ने कामहरू धेरै नै गरिराखेर र विदेशमा बस्ने गाउँले साथीभाइहरूले पनि विभिन्न प्रकारले आर्थिक सहयोग, सल्लाह सुझावहरू गरेर हामी आज यहाँसम्मको आएर आजको दिनमा हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो पहिलो गिलुङ होमस्टे महोत्सवको समुद्घाटन गरिसक्नु भएको छ। अब मैले बुझेको अनुसार म विदेशमा धेरै बसेर अहिले नेपालमा केही वर्ष बसिराखेको छु। यो महोत्सवहरू कसरी गर्छ, कसरी गर्ने हो, किन गर्ने हो, अनि त्यो तरिकाहरू म पनि फेरि अलिकति अन्यल जस्तो अथवा थाहा नपाएको जस्तो मै छु। तर मैले यो पालि जब अघिको दिनदेखि अथवा हिजोकै दिनदेखि जब हामीले महोत्सवको तयारी, महोत्सवको लागि हामी मिटिङ गरिराखेका छौँ, अघिबाट सुरु भइराखेको छ। मैले यसो विचार गरिराखेको छु, सायद अर्को वर्ष त हामीले यसको केही न केही सुधारहरू चाहिँ हामीले पक्कै पनि गर्नेछौँ। कहाँनिर के गर्नुपर्छ, हामीलाई हाम्रो मतलब आउने किसिमको एउटा महोत्सव के गर्दा गिलुङ चिनिन जान्छ त आन्तरिक अनि बाह्य हिसाबले भन्ने, के गर्दा पर्यटक महोत्सव गरेको बढी फाइदा हुन्छ, मतलब आउँछ त भन्ने कुरातिर हामी अर्को वर्ष हामी अवश्य पनि हामी बढी केन्द्रित त्यसमा हुनेछौँ। र मन्त्रीज्यूबाट पनि हामीले अघि नै हामी उहाँसँग गाउँ डुल्ने क्रममा उहाँले भन्नुभएको थियो, अब मैले के एक्सपेक्ट गर्नुभएको छ त गाउँलेहरूले, अब प्रदेश सरकारले के गर्ने हो त, एक्सपेक्टेसन के छ भन्नुभएको थियो। मैले यसको एकदमै एक्ज्याक्ट एन्सर पनि खासमा दिन सकेन। हाम्रो एक्सपेक्टेसन के छ, के छ, के छ हैन, अब पैसा ल्याऊ पैसा देऊ सायद त्यो होला हैन, अथवा के छ के छ त नि त्यस्तो छ। तैपनि उहाँले के आश्वासन दिइसक्नु भएको छ भने अघि हामी कुराहरू गरिराख्दाखेरि जति पनि टेक्निकल मद्दतहरू विज्ञहरूबाट हाम्रो यो गिलुङ होमस्टे चाहिँ राम्रो हुनको लागि, आउँदो दिनमा राम्रो हुनको लागि टेक्निकल मद्दतहरू उहाँले अवश्य पनि दिन्छु भन्नुभएको छ। त्यस्तै गरेर हामी अरू अरू गाउँहरूबाट, जस्तै अहिले घले गाउँ अहिले यो होमस्टे यो को लागि एकदम नमुना होमस्टेको रूपमा उहाँहरू चाहिँ एकदम अगाडि बढिसक्नु भएको छ। अघि गाविस अध्यक्षज्यूले फोनमा बोलिरहेको सुनेको थिएँ मैले, आज फुल छ अरे, हाम्रो त आज मात्रै फुल छ होइन, उहाँको चाहिँ आज के अरे गेस्टहरूले सबै अथवा पर्यटकहरूले सबै फुल छ अरे गर्दाखेरि अब गिलुङलाई पनि उहाँहरूबाट के हुनसक्छ, सल्लाह सुझावहरू के गर्यो भने राम्रो हुनसक्छ, ताकि हामी रोटी पिङ र त्यो पिङ इत्यादि गरेको त सायद हामीले यहाँ मान्छे धेरै ल्याउनुको लागि होला नि होइन र, वास्तवमा है रमाइलो गर्नुको लागि अनि मनोरञ्जन गर्नुको लागि त्यो होला होइन। तर वास्तवमा के गर्यो भने जस्तै हाम्रो मिडियाकर्मीहरू साथीभाइहरू हुनुहुन्छ, पत्रकारजीहरू हुनुहुन्छ, उहाँहरूको कस्तो किसिमको मद्दतले अनि हामीले आफैले कस्तो किसिमले सक्रिय भूमिका खेलेर यो गाउँलाई अलिकति अब चिनाउने, भोलिको दिनहरूमा छिटोभन्दा छिटो चिनाउने भन्नेतिर जाँदामा हामीलाई ठिक होला जस्तो मलाई लाग्छ। गर्दाखेरि म त अब धेरै भन्न चाहँदैन, यति भन्दैमा अब आउने दिनमा हामी गाउँलेहरू विशेष गरेर चाहे हामी गाउँमा बसौँ, चाहे पोखरामा बसौँ, चाहे विदेशमा बसौँ, अलिकति एक भएर गाउँको लागि अलिकति सक्रिय भएर हामी लाग्नुपर्ने जरुरी मैले देखेको छु। सबैलाई एक ठाउँमा ल्याएर सबैको चित्त बुझाएर सबैको बानी अब आफ्नो आफ्नो टाइपको बानी हुन्छ होइन, त्यसलाई बुझेर काम गर्ने अनि गाउँलाई अलिकति केही वर्षमा अबको 3-4 वर्षमा गिलुङ भन्ने कुरा चाहिँ अब धेरै मान्छेको उसमा ए गिलुङ भन्ने छ, गिलुङमा यस्तो राम्रो छ, गिलुङ चाहिँ होमस्टेको व्यवस्था राम्रो छ भन्नेमा हामी त्यतिसम्ममा हामी पुर्याउने भन्ने आशा राख्दै तपाईँहरूसँग पछि फेरि सहकार्यहरू गर्दै जाम्ला भन्ने म सानो मेरो उस राख्दै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। Thank you.